नमस्कार साथीहरू, स्वागत छ तपाईलाई अर्को नयाँ भिडियोमा। सो अब आजको भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछौँ कि यहाँ चाहिँ हाम्रो प्राइमरी लेभल टिचरको चाहिँ पोखरामा भ्याकेन्सी खुलिसकेको छ र भन्ने हो भने अब हामीले यहाँ चाहिँ कुराकानी गर्नेछौँ खास के हो, अब यसमा चाहिने योग्यता प्लस अरू कुराहरूको बारेमा पनि हामीले यहाँ कुराकानी गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँ चाहिँ अब हजुरले चाहिँ अब यहाँ शिक्षक चाहिएको छ है, प्राइमरी लेभलको शिक्षक चाहिएको छ। अब जस्ट हामीले पहिला कुराकानी गरौँ, त्यसपछि हजुरलाई चाहिँ यहाँ राम्रोसँग बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला है त। ल, फर्स्टमा चाहिँ अब मैले हजुरलाई यहाँ पढेर सुनाउनेछु। प्रस्तुत विषयका सम्बन्धमा पोखरा महानगरपालिकाका शिक्षा महाशाखाको पत्र सङ्ख्या है त, पत्र सङ्ख्या 2081-082 चलानी नम्बर चाहिँ 356 को पत्रानुसार यस श्री पारदी मावि है त, पारदी मावि पोखराको बिब्यस को 2081 कार्तिक 27 गतेको निर्णय अनुसार है त, प्राथमिक तहको सट्टा शिक्षक आवश्यकता भएकोले योग्यता पुगेका नेपाली नागरिकलाई चाहिँ दरखास्त पेश गर्नुहुन यो एक हप्ते सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। यो विज्ञापन नम्बर भइहाल्यो 01-2081-082 भयो है। अब यहाँ पद हजुरले देख्न सक्नुहुन्छ है, पद प्रावि शिक्षक सट्टा भनेको छ है त। हजुरलाई चाहिँ प्रावि शिक्षक सट्टा भनेको छ, तह चाहिँ प्रावि भनेको छ। अब शैक्षिक योग्यता हजुरको कम्तीमा 12 अथवा एसएलसी उत्तीर्ण हुनु पर्यो है त। शैक्षिक योग्यता चाहिँ कम्तीमा 12 कक्षा अथवा एसएलसी उत्तीर्ण हुनु पर्यो। तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष चाहिँ ननागेको हुनु पर्यो भनेर भनेको छ है। 18 वर्ष चाहिँ पुरा हुनु पर्यो, 40 वर्ष ननागेको हुनु पर्यो। अब यहाँ दरखास्त दस्तुर भनेको हजुरले 1000 रुपियाँ लाग्नेछ दरखास्त गरे बापत। तपाईँलाई यहाँको आवश्यक कागजातहरू चाहिँ के के चाहिन्छ भन्दा हजुरलाई एक भनेको नागरिकताको प्रतिलिपि अथवा फोटोकपी भइहाल्यो, अनि हजुरको चाहिँ अध्यापन अनुमति पत्रको प्रतिलिपि है, अध्यापन अनुमति पत्रको प्रतिलिपि, अनि शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्र हुन्छ त्यसको फोटोकपी, अनि उम्मेदवारको हस्तलिखित निवेदन भनेको छ है। हजुरको आफ्नो हस्तलिखित निवेदन लिएर तपाईँ चाहिँ आवेदन बुझाउने ठाउँ कहाँ त? श्री पारदी माध्यमिक विद्यालय, श्री पारदी माध्यमिक विद्यालय पोखरा 17 मा चाहिँ हजुर चाहिँ जान सक्नुहुन्छ। अब यो दरखास्त दिने अवधि भनेको चाहिँ 2081 मङ्सिर 3 गतेदेखि 9 गतेसम्म कार्यालय अवधिभर भनेको छ। तपाईँले मङ्सिर 3 गतेबाट 9 गतेसम्म चाहिँ कार्यालयमा हजुर जान सक्नुहुन्छ र यहाँ माथि दिएको कुराहरू जुन हजुरले यहाँ पढिसक्नुभयो, थाहा पाइसक्नुभयो, तपाईँले यो कागजपत्रहरू लिएर श्री पारदी मावि विद्यालय चाहिँ पोखरा है त, पारदी माध्यमिक विद्यालय पोखरा 17 मा चाहिँ गएर हजुरले आफै आफ्नो यो आवश्यक कागजातहरू लिएर गएर हजुरले त्यहाँ चाहिँ बुझाउन सक्नुहुन्छ। र हजुरले यदि हजुरलाई चाहिँ त्यहाँ लियो भने तपाईँले चाहिँ प्राइमरी लेभलको टिचरमा चाहिँ त्यहाँ जागिर खान सक्नुहुन्छ है। अब परीक्षाको किसिम चाहिँ हजुरको लिखित हुने भयो, मौखिक हुने भयो र प्रयोगात्मक हुने भयो। अब थप जानकारीको लागि हजुरलाई यहाँ सिधै देख्न सक्नुहुन्छ, नम्बर चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ, सिधै सूचना अधिकारी र प्र रहेको छ। हजुरले यो दुईटा नम्बरमा जुनलाई हजुरले फोन गर्नु मन लाग्छ डाइरेक्ट फोन गरेर पनि कुराकानी बुझ्न सक्नुहुन्छ है। यसको बारेमा चाहिँ यो चाहिँ धेरै भएको छैन, आज नै पोस्ट भएको साथीहरू। त्यसैले हजुरले चाहिँ बेलैमा यदि हजुर टिचरमा चाहिँ जागिर खान चाहनुहुन्छ भने बेलैमा चाहिँ हजुरले यो डकुमेन्टहरू लगेर उहाँ बुझाउन सक्नुहुन्छ है त। र अब हजुरले चाहिँ यो पारदी माध्यमिक विद्यालयमा गएर अरू जानकारीहरू केही बुझ्नु मन लाग्यो भने अरू जानकारीहरू लिन सक्नुहुनेछ। सो आशा छ साथीहरू हजुरलाई पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र हजुरले नबुझेको कुराहरू केही छ भने कमेन्टमा भन्नुहोला। र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि आगामी दिनहरूमा पनि हामीले यस्तै भिडियोहरू चाहिँ ल्याउने गर्छौँ।